अब ब्रेकफास्ट पनि टक्क छ, हामी ब्रेकफास्ट।
मेरो नाम लेन्डुप लेप्चा, म यो थुलुङ गुम्पाको एउटा उजेको पद लिएर बसेको छु र तपाईहरू सबैजनालाई टासी देलेक, खामरी, नमस्ते चढाउँदै है, म यहाँ कामसेलको विषय लिएर म एक दुई कुरा राख्न चाहन्छु। र कुरा के हो भनेदेखि अब हाम्रो यहाँ थुलुङ गुम्पा यो कामसेल पूजा जुन अब ग्यावा लचेन चेन्पोको निधि अब यस धरतीमा एउटा दुर्लभ सामानहरू यहाँ गुम्पामा राखिएको छ, जुन हामीले अब पहिल्यैदेखि 3-3 वर्षमा देखाउने त्यस्तो प्रथा रहेको छ। तर अब 2011 को भुइँचालोको घटनादेखि चाहिँ अब हामी एकखेप 2013 मा देखायो। त्यहाँदेखि यता चाहिँ अब तल बाटोहरू पहिरो गएर त्यहाँदेखि त्यस्तै अब प्राकृतिक आपदाहरूको कारणले गरेर हामीले देखाउन सकेको थिएन। र यसपालि अब 2021 मा चाहिँ अब हामीले फेरि अब नदेखाएको धेरै भयो र अब सामानहरू बिग्रिने त्यस्तो डरले गरेर चाहिँ अब यसपालि हामीले अब देखाउने कोसिस गर्यो। र सिक्किम सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यू, उहाँको नयाँ सरकारमा अब उहाँले जोस गरेर डिपार्टमेन्टहरूलाई खटाएर अब यसपालि हामीले एकदम भव्य रूपमा हामीले यो पूजा सक्सेस गर्यो। र यसमा अब हामी मात्रै अब सक्सेसको पात्र हुँदैन, यसमा अब सहयोग पुर्याउनु हुने हाम्रो फरेस्ट डिपार्टमेन्टको र power department, police department, tourism department र यस्तै धेरै प्रकार अब कतिवटा मलाई याद छैन, अब यहाँ सहयोग पुर्याउनेहरू अब सबै डिपार्टमेन्ट हाम्रो सिक्किम सरकारको अधीनमा रहेको डिपार्टमेन्टहरूले सहयोग गरेर अब हामीले यसपालि भव्य रूपमा सम्पन्न गर्न सक्यो, हामीले सक्सेसफुल गर्न सक्यो। र अब यसमा अब देखाउने त्यस्तोहरू त अब निधिहरू धेरै प्रकारको छन्, जो अब पहिला 7 सेन्चुरीदेखि यताको सामानहरू छ, जुन अब पहिला ग्यावा लचेन चेन्पोले उहाँले संरक्षण गरेर राख्नु भएको थियो र बादमा उहाँको इन्कार्नेसनहरूले यस थुलुङ गुम्पामा अब ल्याएर राख्नुभयो। र यहाँ अब एकदम सुरक्षितसँग डिपार्टमेन्टहरूले राखेको छ। हाम्रो तल घिनी डिपार्टमेन्टको उहाँहरूको अन्डरमा यो निधिहरू एकदमै सुरक्षित छ। र यसपालिको यो कामसेल चाहिँ हामीले हिजो अस्ति 24 देखि सुरु गरेर 24, 25 चाहिँ अब तेरहरू देखाएर, निधिहरू देखाएर हिजो 26 मा चाहिँ अब त्यही तेरहरूकै निधिहरूको वाङहरू थियो, वाङ वितरण गरेको थियो हिजो। र अब त्यो तेरहरूमा चाहिँ अब धेरै किसिमको तेरहरू छ त्यस्तो। र त्यसमा चाहिँ अब सय निङपो, नाम्खे निङपोहरू भयो, जुन अब आकाशको उयो रत्न, भूमिको रत्न, त्यस्तोहरू पनि धेरै प्रकारको छ। अब त्यसको वाङहरू पनि हिजो अब वितरण गर्यो सबैले। अब जति पनि यहाँ गुम्पामा आउनु भएको अनुयायीहरू छ, उहाँहरूले अब यो 7 सेन्चुरीदेखि लिएर यतासम्मको आज 21st सेन्चुरीमा पनि त्यो सामानहरू सुरक्षितसँग उहाँहरूले अब प्रत्यक्ष रूपमा दर्शन गर्नु पायो। र यसपालि मात्रै यस्तो सिस्टम मिलाएको थियो, जुन सिस्टमले अब सबैजनालाई अब एकदम राम्रोसँग दर्शन गर्ने त्यस्तो मौका थियो। किनभने पहिला चाहिँ हामी त्यस्तो थिएन, अब सबै ग्रुपमा बसेको हुन्छ मान्छेहरू र टाढोबाट अलिअलि त्यस्तो देखाउने गर्थ्यो। त्यसमा चाहिँ अब धेरैजनाले गुनासोहरू आउँथ्यो कि नजिकमा बस्नेले मात्रै देख्नु पायो, हामी टाढो बस्नेले देख्नु पाएन भने गुनासोहरू थुप्रै आएको कारणले गरेर अब यसपालि चाहिँ हामी गिनी डिपार्ट र यहाँ गुम्पाको कमिटी लामाहरूले एउटा सल्लाह गरेर चाहिँ अब त्यस्तो टेबलहरूमा मिलाएर चाहिँ अब सबैले जो जो आउनुभएको छ उहाँहरूले अब प्रत्यक्ष रूपमा नजिकमा गएर अब त्यस्तो दर्शन गर्ने मौका पायो। र हामी यहाँ गुम्पा कमिटी लामाहरू सब र गिनी डिपार्ट हामी सबैलाई आशा छ कि जति पनि यहाँ दुःख गरेर आउनुभयो उहाँहरूले सेटिस मान्नुभयो होला, सन्तुष्ट मान्नुभयो होला भनेर पनि हामी धेरै आशावादी छु। र आउँदो दिनमा पनि अब हामी यो यसरी नै देखाउने कामलाई हामी जारी राख्नेछौँ, निरन्तरै राख्नेछौँ। र अब आउने काउन्सिल अब आफ्टर 3 इयर्स हुन्छ, त्यसमा पनि अब यो पालि आउनु भएको जस्तै अब अनुयायीहरू धर्मभक्तजनहरू आउनुहुन्छ होला भनेर हामी धेरै आशा छु। र यसै अब यो पूजा सम्पन्नको निम्ति अब हामीले मात्रै पनि सक्सेस गरेको होइन, यसमा अब धेरैजनाले अब सहयोग पुर्याउनु भएको छ। र यहाँ धेरै गुम्पाहरूबाट आउनुभएर उहाँहरूले यहाँ गुम्पामा सुरुदेखि नै उहाँहरूले खटेर अब आजसम्म लास्ट सकिन्जेलसम्म उहाँहरूले अब यहाँ गुम्पाको साफ सुग्घरदेखि लिएर स्वच्छतापट्टि पनि उहाँहरूले एकदमै ध्यान दिँदै यहाँ गुम्पाको परिसरहरूमा पनि उहाँहरूले सफा गरिरहनु भएको छ र उहाँहरूलाई पनि एकदमै धन्यवाद छ। जस्तै एउटा नाम लिउँ तल सङमार्तामको हाम्रो सेडा भयो, मिन्ड्रोलिङ डेजोङ मिन्ड्रोलिङ सेडाहरू भयो र त्यस्तै कतिवटा सेडाहरूबाट आउनुभएर उहाँहरूले यहाँ एकदम सहयोग दिनुभएको छ। ती गुम्पाका लामाहरूलाई पनि हामी यहाँ थुलुङ गुम्पाको लामाहरू कमिटीहरू र यसै जिपियुका पञ्चायतहरूको तर्फबाट एकदमै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आज एकदमै राम्रो भयो, खुसी छौँ। सबहरू यस्तो चासोको आउनु पाएँ है। आज सबै राम्रो भयो, ल, खुसी छ हामी एकदम। होइन, एकदमै राम्रो, खुसी छ मनबाट। ल।